पहिला कुरा त यो केपी ओलीको माफिया सरकारले एउटा प्रोत्साहन गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेनले राम्रो गर्नु खोजिरहेछ र त्यो टिमलाई हतोत्साहित गर्नुको निमित्त राज्य प्रमुखले पूर्वाग्रह राखेर कार्यकारिणी प्रशासनिक अधिकृत नपठाएको कारणले 3 महिना भयो त्यहाँ कर्मचारीले तलब पाएको छैन, कुनै पनि विकास निर्माणको कार्यहरूको भुक्तानी गर्न सकेका छैन र यो आर्थिक वर्षको अन्तिम चरणमा आइरहेको छ। अब त्यो विकास निर्माणका कार्यहरू सबै अधुरो रह्यो र यो सबै कारणले के देखाउन खोजिरहेको छ भने काठमाडौँ महानगरपालिकाले काम गर्न सकेन, यति प्रतिशत गर्यो भन्ने भोलि भ्रम सृजना गर्नुको निमित्त पूर्वाग्रही ढङ्गबाट कार्यकारी अधिकृतलाई यिनीहरूले पठाए। अब यो केपी ओलीको निकम्मापनले एउटा महानगरपालिकाको प्रतिनिधिलाई सहयोग गर्नुपर्नेमा राज्यको कार्यकारी प्रधानमन्त्रीले प्रतिशोधपूर्ण राजनीति गर्छन् भने योभन्दा घटिया, योभन्दा प्रजातन्त्रको बेइज्जत अरू के हुन सक्छ?
जस्तो बालेन्द्र शाहले टुकुचामा लगेर सबैलाई गाडिदिन्छु भनेर भन्नुको अर्थ चाहिँ को कसलाई लगाएर को कसलाई इङ्गित गरेको होला त्यो?
अब यो को कोलाई इङ्गित गरेको भन्दा पनि जो किसिमको भ्रष्ट मानसिकताका छन् गठबन्धनका सरकारको प्रमुखहरू, जसले विकास विरोधी, समाज विरोधी, हाम्रो विकासको नयाँ मोडललाई आत्मसात गर्न नसक्ने अत्यन्त सङ्कीर्ण स्वभावका व्यक्तिहरू छन्, तिनीप्रति उनले आक्रोश व्यक्त गरेको हुनसक्छ।
जस्तो उनी चाहिँ खास गरी बारम्बार चाहिँ केपी ओली केपी शर्मा ओलीप्रति चाहिँ अलि आक्रामक हुन्छन्, अन्य दलहरूप्रति पनि अन्य नेताहरूप्रति पनि आक्रामक हुन्छन्, तर खास गरी उनी केपी शर्मा ओलीप्रति नै आक्रामक हुन्छन् र एमाले नेताहरूले पनि बालेन शाहलाई नै तारो बनाइरहेका हुन्छन् र कतिपय एमाले नेताहरूले त देशी तथा विदेशी शक्तिहरू केपी ओलीको त्यो पर्सनालिटी देखेर बालेन शाहद्वारा परिचालित गरेर केपी ओलीको पर्सनालिटी घटाउन खोजेको भनेर पनि टिप्पणी गर्छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ एमालेका कार्यकर्ताहरूले आत्महत्यामा रमाएको हो। केपी ओली कुनै व्यक्तित्व पनि छैन, कुनै पर्सनालिटी पनि छैन, बिचौलियाको सरकार हो, माफियाको सरकार हो, सबैलाई थाहै छ होइन। उनका चरित्र, उनका भ्रष्टाचार, यी कुकृतिहरू गनेर साध्यै छैन। अब यस्तो घृणित मान्छेलाई हामीले अझ तारिफ गर्छौँ भने यो देशलाई कहाँ पुर्याइरहेको छौँ? त्यसैले केपी ओली त अहिले सरकार प्रमुख भएको कारणले बालेनले सायद आक्रोश उहाँमाथि पोखेको हुनुपर्छ, किनभने अहिले सरकारको नेतृत्व केपीजीले गर्नुभएको छ। तर केपीजी जस्तो चाहिँ विकास विरोधी भ्रष्टहरू कोही पनि छैन। योभन्दा अगाडि महानगरपालिकामा उहाँको पुरै सेटिङ हुन्थ्यो, अहिले पनि सायद वडा अध्यक्षहरू सबै दलकै मान्छेहरू छन्, विकासको लागि उनीहरूले बाधक बनिरहेको छ। एउटा मेयर मात्रै राम्रो मान्छे छ, नयाँ टिम लिएर अगाडि बढाएको छ। त्यो टिमलाई कमजोर बनाएर स्वतन्त्र मान्छेले काम गर्न सक्दैन, यही दलकै भ्रष्टहरू माफिया चाहिन्छ भन्ने पार्नुको निमित्त यो पुरै चाहिँ तानाबाना चाहिँ केपीजीले बोलिरहनु भएको छ।
जस्तो एक हप्ताभित्रमा पनि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाइएन भने के हुन्छ होला?
अब विद्रोह गर्नुपर्छ काठमाडौँको जनताले। काठमाडौँको जनता पनि त सार्वजनिक सत्ता सम्पन्न छन्, आफ्नो चुनेको प्रतिनिधिले गर्न लागेको काममा बाधा गर्छ भने त्यो प्रधानमन्त्रीको चाहिँ निर्णयलाई मानेर कुरो भन्नुपर्ने छैन। काठमाडौँका जनताले प्रतिकार गर्नुपर्छ र विकास र चाहिँ निर्माण कार्यका भुक्तानीहरू तत्काल दिएर अहिले ठेकेदारहरूलाई पनि आपत परेको छ, विकास निर्माणका कार्यहरू सबै अधुरो छ, त्यहाँ श्रमजीवीहरूको पनि त्यस्तै अवस्था छ, त्यो स्वास्थ्यबाट दिइने जुन नगरपालिकाबाट अनुदान छ त्यो पनि रोकिएको छ। त्यस्ता निकृष्ट काम गर्ने प्रधानमन्त्रीलाई काठमाडौँवासीले घोर भर्त्सना गर्छ।
जस्तो अस्तिको त्यही स्ट्याटसमै बालेन्द्र शाहले यदि म गलत छु भने मलाई कारवाही गरेर देखाऊ भनेर पनि चेतावनी दिनुभएको थियो कि अथवा मलाई जेलै हाल भनेर पनि बालेन्द्र शाहले भन्नुभएको थियो। कि अहिलेको सरकारले बालेन्द्र शाहलाई जेल हाल्न सक्छ होला, कारवाही गर्न सक्छ होला?
होइन, जनताको विकासको लागि काम गर्ने मान्छेलाई के कारणले जेल हाल्ने कुन कानुन छ? यो प्रधानमन्त्री चाहिँ केपी ओलीको चाहिँ यो मर्गन्ते कहानी हो, उनको मात्रै सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताले चुनेको प्रतिनिधि निकममा भएर जनाधार गुमाइसकेपछि एउटा पागलपनमा आत्तिएर आवेशमा आएर कसैलाई थुन्छु, कार्य गर्छु भन्ने त्यो स्वाभाविक कुरो हो। त्यसरी न त केपीजीले कार्य गर्न सक्छ, न त त्यो कार्य गर्न सक्ने सामर्थ्य यो सरकारमा छ।
अब जस्तो अन्तिममा चाहिँ जस्तो पछिल्लो समय चाहिँ यो व्यवस्था परिवर्तन गर्ने भनेर ठुलो अभियान चलेको छ, निर्णायक रूपमा आन्दोलनमै जाने भनेर विभिन्न शक्तिहरू लागि परिरहेका छन्, गणतन्त्रवादीहरू एक भएर चाहिँ मोर्चाबन्दी कस्ने तयारीमा छन्। यसै क्रममा चाहिँ अस्तिकै स्ट्याटसमा बालेन्द्र शाहले तिमीहरूको तन्त्रले के के गर्छ गर्न देऊ भन्नुभएको छ, त्यसको अर्थ के हुनसक्छ? बालेन्द्र शाह नि कतै गणतन्त्रको विरोधी हुन्?
हेर्नुहोस्, गणतन्त्रको त सारा नेपाली विरोधी भइसक्यो, को विरोधी छैन भन्नु? गणतन्त्र भनेर त आयातित थियो, कसैले ल्याएकै होइन, नेपाली जनताले चाहेकै होइन, विदेशीले दिएको एजेन्डा बोकेर ल्याएका यी भिखारीहरूले काम गर्न सकेन, जनताले फालिदिन्छ। व्यवस्था अवस्था भने जनताले देशले जस्तो खोज्छ त्यो ल्याउने। त्यसैले यो गणतन्त्रको को विरोधी थियो थिएन भन्ने कुरा होइन, आम नेपाली जनताले गणतन्त्र काम लाग्दैन भनेर फालिसके र गणतन्त्रका खास गरिकन पात्रहरूको कारणले।